म यो सुदूरपश्चिमको बझाङ जिल्लाबाट।
ए हजुर, के भन्नु त?
यो बाख्रा यो ऊ भइरहेछ सर, यो के अरे यो फुल्ने काम भइरहेछ, पेट फुल्ने काम, यसको लागि के के गर्नु पर्यो सर?
कता दायाँको कि बायाँ साइडको पेट फुलिरहेको छ?
यो बायाँ साइडतिर छ, दुइटै साइड फुलिरहेछ।
हावाभरिको एकदम हिर्काउँदाखेरि
यो मुखबाट अलिअलि पानी फालिरहेछ। सरको आवाज केही सुनिरहेको छैन सर।
जिउ तन्काउने छेड्ने त्यस्तो केही छ?
त्यस्तो केही छैन सर, त्यो त्यस्तो केही छैन। हिजो जङ्गलबाट चरेर आएको,
उम्,
एक्कासी आज गोठबाट खुँदाखेरि चाहिँ हिँड्न नसक्ने, यो अलिकति कामिरहेछ, त्यो पछाडिको पेटहरू चाहिँ भइरहेछ।
अवस्था भयो। हो, छेरेको सेरेको मुखबाट एकदम फिज निकालेको त्यस्तो पनि छैन?
फिट छैन सर, फिट छैन, त्यत्तिकै सुस्त भइरहेछ, हिँड्न नसक्ने।
टेम्परेचर चेक गर्न सकिन्छ थर्मोमिटरले?
हजुर, ज्वरो
टेम्परेचर चेक गर्न सक्नुहुन्छ थर्मोमिटरले? अँ,
छैन सर, चेक चाहिँ गरे होइन।
गर्नुहोस्। मान्छेको औषधि पशु मान्छेकै थर्मोमिटर युज गर्ने हो।
हजुर
मलद्वारमा हालेर चेक गर्नुहोस्।
हजुर हजुर
अब नर्मल छ, यदि टेम्परेचर नर्मल छ, बुझ्नुभयो नि, 101देखि लिएर 103सम्म नर्मल हुन्छ।
हजुर हजुर
यदि त्यो बिचको टेम्परेचर छ भने पछाडि त्यस्तो अवस्थामा तपाईँले खाने सोडा खुवाउनुहोस् है।
हजुर हजुर। फेरि ब्याउने बाख्रा छ सर,
खानुहोस्। कहिले भ्याउने हो?
यो अब माघतिर ब्याउने हो सर।
माघतिर भ्याउने हो भनेपछि केही हुँदैन, 10 ग्राम जति खुवाउनु।
हजुर हजुर हजुर
एक पाउ मनतातो, एक पाउ होइन आधी पाउ मनतातो पानीमा 10 ग्राम जति खाने सोडा, 10 ग्राम जति बिरे नुन, ठिक छ?
हजुर हजुर। बिरे नुन भनेको यो कालो नुन होइन सर?
कालो कालो नुन एक्ज्याक्टली हो। अनि 2-3
कति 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 ग्राम खुवाउने अरे सर?
10 ग्राम, 10 ग्राम, 10 ग्राम।
ए, त्यसले इफेक्ट चाहिँ साइड इफेक्ट चाहिँ के गर्दैन होइन त्यो ब्याउने बाख्रालाई?
कुनै साइड इफेक्ट गर्दैन, कुनै असर पर्दैन।
ए, त्यो चिया खुवाइदिँदा कस्तो होला? हजुरले भनेको भिडियोमा हेरेको थिएँ मैले,
हुन्छ हुन्छ। ओ, चिया पनि खुवाउनुहोस् काल, एकदम एकदम।
कालो रङको चिया।
तर टेम्परेचर पहिले चेक गर्नुहोस्।
यसले फिट चाहिँ केही फालिरहेको छैन सर, हल्का पानी बगिरहेको छ बरु मुखबाट।
टेम्परेचर चेक गर्नुहोस् है। त्यही त मैले भन्दैछु त, टेम्परेचर चेक गर्नुहोस् एकचोटि। 101देखि 103को बिचमा छ भने अहिले मैले भनेको काम गर्नुहोस् है।
हजुर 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 हजुर
टेम्परेचर यदि लो छ, यदि टेम्परेचर लो छ भने पछाडि 100भन्दा मुनि छ भने कागती पानी खुवाउनुहोस् यसलाई, बुझ्नुभयो नि?
हजुर हजुर हजुर।
कागती खुवाउनुहोस् क्या, 100 तपाईँको लगभग 50 ml जति।
ए, पहिलो कुरा अब यो टेम्परेचर चेक गर्नु पऱ्यो होइन?
हो हो हो, टेम्परेचर गर्नु, उठाउनुहोस्, हिँडाउनुहोस्, लगभग 2-3 किलोमिटर हिँडाउनुहोस्, बस्न नदिनुहोस्,
अहिले हिमालय नै ल्याएको सर, अहिले जङ्गल लिन लगाएको थिएँ, बिच बाटोमा हिँड्नै नसकेर चाहिँ ठेक्का ल्याइयो।
जङ्गल नलानुहोस्, हेर्नुहोस् है। होइन, जङ्गल अब लानुहुन्छ भने ठिकै छ, आफ्नो कुरो हो। तर अहिलेका उन्नत जातको हो गाई यो बाख्रा
नै जङ्गल हजुर, अनि यो मिडियम खालको क्रसहरू हो, धेरै राम्रो जातको त होइन यो।
हो, यो बोयर क्रसै होला होइन?
हजुर, यो जमुना पारी क्रसको हो।
ए, जमुनापारी क्रसै भए पनि के हुन्छ भन्दाखेरि चाहिँ बाख्राहरूले अहिलेको हिउँदको समयमा हरियो घाँस देख्ने बित्तिकै लोभिहाल्छन्। तर अहिले जङ्गलमा भन्ने हो भने चाहिँ हरियो घाँस भनेको विषालु घाँस हुन्छ क्या, बुझ्नुभयो नि?
हजुर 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 हजुर
अहिलेको अवस्थामा बरु आफू जङ्गल गएर घाँस ल्याएर आफूले त चिन्नु भएको छ नि त घाँसहरू त, अलिकति भए पनि डाले घाँसहरू, बुट्यान घाँसहरू चिन्नु भएको हुन्छ।
हजुर हजुर
आफू बरु जङ्गल गएर घाँसहरू लिएर आएर बाख्रालाई खुवाउनुहोस् बरु।
हजुर।
अहिले चाहिँ अहिलेको एक महिना
यो क्षेत्रतिर धेरै छ सर, अहिले दुई चारवटाको त बाख्रै मरिसक्यो सर होइन?
हो, दुई चारवटा होइन, यस्तै प्रोसेस हो। तपाईँ जङ्गल लिएर जानुहुन्छ, म घरमा उ गर्दिनँ भन्नुहुन्छ भने जङ्गलमा विषादीयुक्त घाँसहरू धेरै छन् क्या अहिले। पहिलेको जस्तो जङ्गल रहेन।
हजुर हजुर
तपाईँ पनि लानुहुन्छ, तपाईँको अडोसी पनि लान्छ, पडोसी पनि लान्छ, हरेक मान्छे त्यही ठाउँमा लिएर जान्छ।
हजुर
कतिचोटि त्यो घाँस उम्रिन्छ त भन्नुहोस् न।
हजुर
अब माथिबाट झरेका घाँसहरू, डाले घाँसहरू जुन छन् अहिले रहेका छन्, तिनीहरू आफै काटेर पनि ल्याउन सक्नुहुन्छ तपाईँ मिलाएर।
हजुर हजुर। ए एकदम
अब एक महिना 2 महिना त गर्नु पर्यो हेर्नुहोस्, जङ्गलै चराउने भने। अहिले भुइँमा भएका घाँसहरू जुन जङ्गलमा उम्रेका छन्, मान्नुहोस् नमान्नुहोस्, पहिल्यैदेखि परम्परागत हिसाबले हामीले गर्दै आएको हो भन्ने पनि छन् फेरि मान्छेहरू।
हुन्छ हजुर
तर पहिले र अहिलेमा फरक छ क्या, जङ्गलको पनि प्रवृत्ति फरक छ
हजुर, फरक छ सर, फरक छ, त्यो त फरक छ सर। हजुर,
है, त्यो गर्नुहोस्।
ल हुन्छ सर, म एकछिन टेम्परेचर चेक गर्छु।